नमस्कार सबैजनालाई। भनिन्छन् ईश्वरले जबसम्म बोलाउँदैनन् तबसम्म तपाईँले चाहेर या तपाईँकोमा समय भएर तपाईँकोमा पैसा भएर पनि ईश्वरलाई भेट्नु या ईश्वरको दर्शन पाउनु सकिँदैनन् भन्छन्। तर ईश्वरले बोलाएको छ भने तपाईँले नसोचेको समयमा या तपाईँकोमा पैसा नभएको बेलामा पनि तपाईँ पुग्नु सक्ने रहेछन्। तपाईँ जति नै बिजी हालतमा भयो भने त्यहाँ पुग्नु सक्ने रहेछन्। यो उसको बुलावा या नबुलावा त्यो माथि निर्भर गर्दो रहेछन् भन्ने आज मैले चाल पाएँ। मैले सोचेको थिइनँ डाली गुम्बा या ड्रुक सागाङ छोइलिङ मोनेस्ट्रीमा आज गएर यसरी दर्शन गर्नु पाउँछु भगवान् बुद्धको भनेर मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। तर आज अचानक त्यहाँ जानु पर्यो र त्यहाँको भ्रमण गर्न पाएँ। मलाई यति शान्ति महसुस भइरहेको थियो। हेर्नुहोला त्यहाँको गुम्बा परिसरको दृश्य। गुम्बाको गेटबाट जस्तो माथि चढ्छ त्यस्तै कार पार्क एरिया भेट्न जान्छन् र वासरुम पनि त्यहीँ नजदिकै रहेछन्। जस्तो जस्तो म गुम्बा परिसरको सिँढी अघि बढ्दै गएँ त्यहाँ एउटा मैले सुन्दर मूर्ति देख्न सकेँ जसको नाम मञ्जुश्री गड अफ नलेज भनेर बुद्धिज्मले विश्वास गर्ने र मान्ने गर्दो रहेछन्। जसरी सनातन धर्ममा सरस्वती मातालाई विद्याको देवी भन्छन् भने बुद्धिज्मले मञ्जुश्रीलाई गड अफ नलेज या विद्याको भगवान मान्दो रहेछ। अघि बढ्दै जाँदा गुम्बाको मुख्य परिसरमा म आइपुगेँ र त्यहाँको दृश्यहरू मैले आफ्नो क्यामेरामा खिचेँ। यो मुख्य गुम्बाको स्थापित 1971मा रिम्पुछे काब्जे थुक्सेले गर्नुभएको रहेछन् भने यसको स्थापित 1971मा भएको रहेछन्। 14 धर्मगुरु या 14औँ धर्मगुरु दलाई लामा महापुरुषले यस गुम्बा परिसरको भ्रमण 1993मा गरिसक्नु भएको रहेछन्। गुम्बाको भित्र पस्दा बाहिर बोर्डमा लेखिएको थियो फोटो या भिडियोग्राफी एलाउड छैन भनेर। फेरि पनि मैले त्यहाँको शान्त वातावरण, त्यहाँको दृश्य, त्यहाँको सुन्दर मूर्तिहरू देख्दा मेरो मनले मानेन। बुद्ध भगवानले देखे तापनि मान्छेले गल्ती गर्छ र माफ गरिदिन्छ भन्ने हेतु लिएर नै मैले लुकी लुकी भए पनि खिच्ने कोसिस गरेँ र म त्यहाँ जबसम्म बसेँ मलाई यति शान्ति महसुस भइरहेको थियो, आत्माले नै खुसी बोकेको जस्तो मलाई अनुभव भइरहेको थियो। यसरी नै म अघि बढ्ने क्रममा तारा देवीको मन्दिर पनि छ भनेर मैले जानकारी पाएपछि फेरि म तारादेवी मातालाई दर्शन पाउनको लागि अघि बढ्दै गएँ। अघि बढ्ने क्रममा नर्थ डेमी एकाडेमी स्कुल पनि देख्न सकेँ र यसरी उकालो चढ्दै जाँदा टप फ्लोरमा भने तारादेवी मन्दिरको दर्शन पाउन सकेँ। हेर्नुहोला त्यहाँको सुन्दर नजारा, शान्त वातावरण।
तारादेवी माताको दर्शनको साथसाथ मैले एक दुईवटा तस्बिर पनि खिच्ने कोसिस गरेँ। नमस्कार, हामीले चिनिने डाली गुम्बामा चाहिँ धमाधम मेन्टेनेन्स चल्दो रहेछ हो। तर पनि मैले केही दृश्यहरू खिच्न कोसिस गरेँ, हेर्नु होला है कस्तो लाग्छ। भनिन्छ ईश्वरले नबोलाएसम्म जति नै कोसिस गरे नि मन्दिर, मस्जिद, गुरुद्वारा, गुम्बा, चर्चमा चाहेर पनि जानु सक्दैन या पाउँदैन भन्छ। तर आज मैले नसोचेको जग्गामा आज डाली गुम्बामा म आउनु पाएँ। यो भाग्यको, म आफूलाई भाग्यवानी ठान्छु। मैले सोचेको पनि थिइनँ, न मेरो प्लानिङ थियो, तर यसरी अचानक बनिनु एउटा सायद गौतम बुद्धज्यूले मलाई बोलाएको जस्तो अनुभव भयो। हेर्नु होला यहाँको दृश्य हो। यो तल बजारहरू, डाली परिसर। जाडो चाहिँ जाडै छ आजको दिन। गुम्बाको माथि भने गाडी चढ्ने जग्गा छैन, तर नि यो कार देख्दा मैले सोद्धा यसलाई अलग अलग पार्ट्स खोलेर चाहिँ माथि ल्याएर एसेम्बल या जोडेको रहेछ भन्ने जानकारी पाएँ।
यो चाहिँ मोबाइल राख्ने।
डाली गुम्बाभित्र नै एउटा गुम्बाको क्यान्टिन रहेछ। त्यो क्यान्टिनमा धर्म सम्बन्धित धार्मिक पुस्तकहरू सजाउने, पूजा गर्दा चाहिने सामग्रीहरू प्रशस्त मात्रामा त्यहाँ राखिएका रहेछन् बिक्री गर्नलाई। र मैले दुईटा चिज चाहिँ त्यहाँ किन्न सकेँ। एउटा दियो जस्तो हुँदो रहेछन् जसलाई छेमी भन्दो रहेछन् भने अर्को चाहिँ मैले हातमा लाउने माला किनेँ।
ए अँ रहेछ।
छुङदाजी र उहाँको छोरी छिरियाङ्की र कान्छी दिदी साथै म त्यो क्यान्टिनको दृश्यहरू हेरेर मनमोहक भइरहेको थिएँ।
2000 रहेछ। अलिक सानो 1500, अलिक सानो 13।
गुम्बाको यो क्यान्टिनको ठिक एन्ट्रेन्सभित्र यो एउटा फेरि खाना खाने भनौँ सानो रेस्टुरेन्ट जस्तो रहेछ। यहाँ खाना सबै प्रकारको पाइने रहेछन्। त्यही क्यान्टिनभित्र चुङदाजीसँग एउटा सानो तस्बिर लिएँ। गुम्बा घुम्न आउने पर्यटकले हामीसँग फोटो खिच्न रुचाए र एउटा तस्बिर साझा गरे। डाली गुम्बाभित्र कुनै फोटो या भिडियोग्राफी एलाउड छैन रहेछ, तर पनि मेरो मनले मानेनन्। त्यहाँको शान्त वातावरण र म एक्लै हुनको कारणले मैले लुकी छिपी भए पनि खिच्ने कोसिस गरेँ। बुद्ध भगवान्ले देखिरहेका छन् भन्ने डर पनि थियो। मलाई त्यहाँ बस्दा यति शान्ति अनुभव भएको थियो, एकदम शान्त, मन नै शान्त खुसी भइरहेको थियो। यसरी नै बाहिर निक्लिँदा पर्यटकहरूको खचाखच बढ्दै गइरहेको देख्न सक्यौँ। गुम्बा परिसरमा भने धमाधम काम चलिरहेको थियो। यो लिफ्ट आउनु जानुको लागि बनिँदै गरेको पनि देख्न सक्यौँ। वृद्ध अवस्थामा पुगेका बाबा आमाहरू जस्तोलाई अब सजिलो हुने भयो गुम्बा परिसर घुम्नलाई। हाम्रो ठुलो आजी कालेबुङबाट आउनु भएको, उहाँसँग पनि एक दुईवटा तस्बिर साझा गऱ्यौँ। गुम्बाको क्यान्टिनमा मैले किनेको छेमी र एउटा माला थियो भने यो छेमी जब जब म आफ्नो स्वर्गीय पत्नीको नाममा बिहान बेलुका पूजा गर्छु र धुप, अगरबत्ती, कपुर या भनौँ दियो जलाउने गर्छु, त्यो दियो 1-2 घन्टा मात्रै जल्ने गर्छन्। तर यो इलेक्ट्रिक चार्जिङवाला छिमी रहेछन्, जसलाई एकपल्ट चार्ज गरेपछि लामो जलिरहने भएकोले मैले यसलाई किनेर पहिला फेरि दोबारा त्यही गुम्बाभित्र पसेँ र मैले त्यहाँ जलाएर वरिपरि घुमेँ र मैले आफ्नो स्वर्गीय पत्नीको नाममा शान्तिको प्रार्थना गरेँ।
जहाँ पनि छ सुखी रहोस्, जुनै योनिमा जन्मियो भने नि ऊ सुस्वस्थ रहोस्। पहिला यस योनिमा ऊ अस्वस्थ थियो भने अब अर्को पाउने जुनी या योनिमा भने ऊ सुस्वस्थ रहोस् भनेर कामना गरेँ। अर्को हरियो माला पनि त्यहाँ किनेको थिएँ, हातमा लाएँ। र आजको भिडियोलाई यहीँ समाप्त गर्न लागिरहेको छु। फेरि भेटौँला नयाँ नयाँ भिडियोको साथ। Take care, bye bye, see you soon in next video. Love you all. Thank you for watching my Facebook and YouTube channel मेरो परिवार। Thank you very much. Bye bye, take care.